कैलाली जिल्लामा सरोकारवालाहरूले बजार अनुगमनमा चासो नदिँदा उपभोक्ता मारमा परेका छन्। बजारमा गैरकानूनी रूपमा औषधि, खाद्य तथा पेय पदार्थ जस्ता वस्तु बिक्री हुने गरेको तर बजार अनुगमन निर्देशिकामा नियमित अनुगमन गरिने व्यवस्था उल्लेख गरिए पनि प्रभावकारी भने हुन नसकेकोले आम उपभोक्ताहरू मारमा परेका हुन्। यति बेला अनुगमनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई भए पनि अनुगमन नभएको राष्ट्रिय उपभोक्ता संरक्षण मञ्च कैलाली संयोजक हरि रेग्मीले बताए। उनले बजारमा म्याद गुज्रिएको सामान उल्लेख्य परिमाणमा भए पनि अनुगमन नहुँदा उपभोक्ता ठगिँदै आइरहेको दावी गरे।
अब समस्या भने त मैले भने मूल्य वृद्धि आकाशिएको छ। मनोमानी ढङ्गले चाहिँ कपडामा होस्, दैनिक उपभोग्य सामानमा होस्, त्यो मूल्य चाहिँ मनोमानी ढङ्गबाट निर्धारण गरेर लिइराखेको अवस्था छ र गुणस्तरहीन सामानहरू, म्याद नाघेका सामानहरू पनि च्यापच्याप्ती बजारमा भेटिन्छ। 3-4 वर्ष अगाडिको कुरा गर्ने हो भने एटलिस्ट सदरमुकामका बजारहरू र अलि ठुला बजार एरियामा चाहिँ व्यापक सुधार भएको स्थिति देखिन्थ्यो अनुगमन नियमित हुँदाखेरि। र अहिले विगत 2-3 वर्ष यता अनुगमन नियमित भएको छैन। अब यसमा बहाना चाहिँ कोभिड भएको छ।
जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले दशैं, तिहार र छठ जस्ता महान चाडहरूमा खपत र माग बढ्ने भएकोले बजारमा विभिन्न सामग्रीहरूको मूल्य वृद्धि हुन सक्ने बताए। उनले यसलाई ध्यानमा राखेर संयुक्त अनुगमन टोली बनाएर बजार अनुगमन गरिरहेको बताए। उनले कैलालीमा श्रावणमा 13, भाद्रमा 25 र असोज महिनामा आजसम्म 12वटा पसलहरूमा अनुगमन गरेको बताए। उनले दुईवटा पसलहरूमा भने एउटामा 10,000 रुपैयाँ र अर्कोमा 20,000 रुपैयाँ जरिवाना समेत गरेको बताए। सूचना अधिकारी जोशीले अनुगमनका क्रममा चारवटा पसलहरूमा 17,000 भन्दा बढीको म्याद सकिएको सामग्रीहरू पाइएकोले तत्काल फिर्ता गर्न लगाइएको पनि जानकारी दिए।
सामानहरू हामीले चाहिँ एक्सपायर भइसकेका अथवा चाहिँ खान योग्य नभएका सामानहरू आफ्नो चाहिँ नियन्त्रणमा लिएर त्यसलाई चाहिँ नष्ट गर्नुलाई पनि कारबाही नै मानिन्छ। अब यो महिना अहिले असोजको महिनामा करिब करिब हामीले दुईटा पसलमा एउटामा 10,000 र एउटामा 20,000 गरेर 30,000 जरिवाना लगाएका छौँ। अब यसलाई पनि कारबाही नै मान्नुपर्ने हुन्छ। अब यही महिनामा हामीले चाहिँ करिब चारवटा पसलमा 17,000 भन्दा बढीको सामानहरू एक्सपायर भेटाएका छौँ अथवा उनीहरू खान योग्य नभटाएको त्यो उनीहरूलाई तुरन्तै फिर्ता गर्न लगाएका छौँ। यसलाई पनि हामीले कारबाहीको रूपमा हेर्नुपर्ने हुन्छ। गत महिना पनि हामीले छवटा पसलमा 8,000 भन्दा बढी बराबरको चाहिँ सामानहरू फिर्ता गर्न लगाएका छौँ।
उपभोक्ता हित संरक्षण शाखा धनगढी उपमहानगरपालिकाका संयोजक योगेन्द्र बहादुर चन्दले स्थानीय तहहरूले बजार अनुगमन निर्देशिका बनाएर संयुक्त रूपमा अनुगमन गरिरहेको बताए। उनले वस्तु वा सेवा प्रदायक व्यवसायको दर्ता नवीकरण, आपूर्ति, मूल्य, नापतौल, विज्ञापन लगायत व्यापारिक क्रियाकलापको नियमित तथा आकस्मिक अनुगमन गर्न अनुगमन टोली गठन गरेर अव्यवस्थित पसलहरूलाई व्यवस्थापन गरेको पनि बताए। कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले अब दैनिक रूपमा बजार अनुगमन गरिने बताए। उनले यसभन्दा अघि हप्तामा 3-4 पटक मात्र बजार अनुगमन गरेको तर अब चाडपर्वमा हुन सक्ने अनैतिक गतिविधिलाई नियन्त्रण गर्न दैनिक बजार अनुगमन गरिने बताए। उनले भारतबाट नेपाल भित्रिने नाका भएको र कोरोनाको जोखिम कायमै रहेको भन्दै व्यवसायी तथा आम नागरिकहरूलाई स्वास्थ्यका मापदण्डको पालना गर्न सुझाव दिए।
खाद्य सामग्रीहरूको पनि बेचबिखन गर्ने चाहिँ यो प्रवृत्ति बढेको देखिन्छ। त्यसैले उपभोक्ताहरूलाई त्यसमा पनि सचेत रहन, कुनै त्यस्तो खालको भेटिएमा हामीलाई जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरीलाई वा सञ्चार माध्यमहरूलाई चाहिँ अविलम्ब खबर गर्न चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। हामीले आजदेखि चाहिँ दैनिक रूपमा बजार अनुगमनको व्यवस्था मिलाएका छौँ। अस्तिसम्म चाहिँ हप्तामा 2-3 दिन 3-4 दिन थियो भने आजदेखि चाहिँ अब अल्टरनेट छैन, प्रत्येक दिन चाहिँ बजार अनुगमनको व्यवस्था मिलाएका छौँ। त्यसको लागि म यहाँहरू सबैलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने बजारमा त्यस्तो खालको चाहिँ अनियमित क्रियाकलाप पाइयो भने प्लिज खबर गर्नुहोस्। हामी चाहिँ जति बेला पनि तपाईँहरूलाई रेस्पोन्ड गर्न तयार छौँ भन्ने म आग्रह गर्न चाहन्छु।
स्थानीय तह, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन, घरेलु तथा साना उद्योग विकास समिति, कर कार्यालय, जिल्ला प्रशासन, वाणिज्य संघ लगायत पछिल्लो समय अनुगमन कार्यमा मौन रहेको उपभोक्ताहरूको गुनासो छ। धनगढी बजार क्षेत्रमा खाद्यान्नमा अखाद्य वस्तु मिसावट हुने गरेको, दालमा ढुङ्गा, तिलमा कनिकालाई रंगाएर मिसिएको, मिति नागेका प्याकेटका खानेकुरा तथा चिसो पेय पदार्थ अत्यधिक पाइने गरे पनि सम्बन्धित पक्षले चासो नदिएको स्थानीयको गुनासो छ।